विशेष आजको यो सुन्दर कार्यक्रममा आजको यस कार्यक्रमको नायक अनि युद्ध साहित्य सम्बन्धी निरन्तर रूपमा लेखेर आउनुहुने र पहिचान पुरस्कारका संस्थापक अध्यक्ष नरेश काङमाङज्यूलाई बेजोड तालीले स्वागत तथा सम्मान जनाउन हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी नै वक्ताको रूपमा लामो लिम्बुवानको आन्दोलनमा निरन्तर लेखिराख्नु भएको र पहिचान सम्बन्धी लडिराख्नु भएका एक योद्धा जसले चाहिँ यो माटोलाई कहिले पनि छोड्न चाहेन र त्यसमा लेखिराख्नुहुने फक्ताङलुङ योङगाङज्यूलाई पनि बेजोड तालीले स्वागत तथा सम्मान जनाउन हार्दिक हार्दिक अनुरोध गर्दछु। मिश्र वैजयन्ती कविता अनि सत्तामाथि प्रश्न अथवा स्रष्टा अनि सर्जकको तर्फबाट निरन्तर प्रश्न पस्किराख्नुपर्ने अथवा भालाभन्दा पनि तिखो तिखो प्रश्न उठाउनु हुने मेरो आदरणीय कवि तथा सर्जक मिश्र वैजयन्तीज्यूको लागि पनि बेजोड तालीले स्वागत तथा सम्मान जनाउन हार्दिक हार्दिक अनुरोध गर्दछु। आजको धेरै कुराहरू गर्नुभन्दा पनि कृतिमा हामीले भित्र प्रवेश गऱ्यौँ भने त्यो कृति मजा आउँछ होला। दिदी, यो पानी पथिया मिश्र वैजयन्ती दिदीबाट सुरुवात गर्न चाहन्छु। यो चाहिँ एउटा यस्तो टपिक छ कि यसले भनेको छ कि बलभद्र कुँवरलाई कस्तो नेसनल रूपमा इस्टाब्लिस भइरहेको छ, तर दाइले भन्नुभयो यो हारेको कथा राष्ट्रिय कथा हुन सक्छ भनेर बडो लेखकको दृष्टिकोणबाट चाहिँ त्यसलाई त्यहीँ ध्वस्त पारिदिनु भएको छ। दिदी, यसलाई कसरी हेर्नुहुन्छ?
पानीपतियाका लेखक काङमाङ नरेश राईज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। बलभद्र कुँवर सहित बलभद्र कुँवर एउटा दृष्टान्त र यस्ता दृष्टान्त त किताबभरि हरेक हरफहरूमा भेटिए। गोर्खा फौजले के जितेर हार्यो अथवा हारेर जित्यो भन्ने प्रश्नमा सम्भवतः यसका लेखक काङमाङ नरेशज्यूका पनि बीचबीचमा कुराहरू बाँचेका छन्। त्यसैले ठ्याक्कै एउटा बलभद्र कुँवरको विषयमा भन्दा, ऊ व्यक्तिको रूपमा भन्दा उसको युद्ध गर्ने क्षमता, युद्ध गर्ने जुन एउटा उत्कण्ठा छ त्यो नहारेर अगाडि बढ्यो। तर राष्ट्रिय हितका हिसाबले हेर्ने हो भने ऊ हार्यो। त्यसैले यसलाई जित भन्ने कि हार, पाठकले आफ्नो दृष्टिकोण अवश्य बनाउँछ। गोर्खा फौजका कुराहरू पढ्दै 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 जाँदा मैले के देखेँ भने यो किताब सिङ्गो यति किताब पढेर मात्रै पनि आफ्नो धारणा बनाउन सकिँदैन। यसमा दिएका सन्दर्भ सामग्रीहरूका केही सामग्रीहरू हामीले भेट्नुपर्छ, हामीले पनि अन्य सामग्रीहरूको जोहो गर्नुपर्छ। त्यस पछाडि नरेशज्यूले जुन कुरा लेख्नु भएको छ, यो कुरा उहाँको दृष्टिकोण अथवा वास्तवमा नेपाली गोर्खा फौज अर्थात् अन्तर्राष्ट्रिय स्तरमा अहिले पछिल्लो चरणमा विभिन्न हिसाबले पलायन भइरहेका शिक्षित युवाहरू यी सकिन्छ भनेर हेर्नुपर्ने अवस्था देखिएको छ। मैले चाहिँ यो पानीपतिया पढ्दाखेरि आजसम्म गोर्खा फौजहरूले गोर्खा नाम शब्ददेखि नै आफूलाई दुखी बनाएको भेटाएको छु। किनभने गोर्खामा सबभन्दा पहिला त तामाङहरू, गुरुङहरू, दोस्रो चरणमा मात्रै राई लिम्बूहरूलाई प्रवेश गरिएको थियो र कसम खाँदाखेरि हिन्दू भगवानको नाम राखेर कसम खानु पर्थ्यो।
यो एउटा यस्तो छ दिदी,
गोर्खामा गो रक्षाबाट गोर्खा बनेको भनिएको छ।
म तपाईँलाई यहीँ रोक्न चाहन्छु। जस्तो छ कि आदिवासी जनजातिहरू कोही जसले चाहिँ गाईलाई आफूले खान्छन्, अनि गोर्खा भन्ने टपिक त यस्तो छ कि जसले गाईको संरक्षण गर्न सक्छ, अनि त्यसलाई चाहिँ त्यही आदिवासी जनजातिहरूलाई भर्ती गरेका छन्, अनि जसको संस्कृति विरुद्धमा छ उनीहरू चाहिँ गाईको रक्षक, त्यो त सिधै राज्यले संस्कृतिमाथि अतिक्रमण गरेको जस्तो लाग्दैन?
संस्कृतिमाथिको अतिक्रमण जस्तो लाग्दैन भन्ने प्रश्न जुन छ नि, संस्कृतिमाथिको अतिक्रमण हो भन्ने पुष्टि गरिएको छ यहाँ, हो कि होइन?
हजुर,
संस्कृति त उसले अर्कै मान्थ्यो नि त, तर उसले त्यहाँ जाँदाखेरि कसरी जान पर्यो त? उसले आफूलाई सर्लक्कै बिर्सेर आफ्नो संस्कार, आफ्नो तरिका, आफ्नो पद्धति, आफ्नो जीवनशैली, आफ्नो पुर्खा सम्पूर्ण कुराहरू बिर्सेर यो पद्धतिबाट उसले यसरी ब्रिटिस फौजमा भर्ना हुनु पर्यो। यसका कारणहरू के थिए त? के हिन्दू संस्कृतिलाई मान्नुपर्छ र त्यहाँ जानुपर्छ भन्ने थियो, अथवा नेपालीहरूको जानुपर्ने बाध्यता पनि थियो? एकातिर मैले पढ्दै जाँदाखेरि जङ्गबहादुरले गोर्खा फौजमा नजानु भनेको छ, होइन त नरेश सर? गोर्खा फौजमा नजानु भनेको छ। त्यस पछाडिका रणदीपहरूको पालादेखि चाहिँ बाध्य बनाएर जानुपर्छ भनेर गल्लाहरू राखेर, कमिसन खुवाएर, लुकी लुकी आफ्ना घरका परिवारका सदस्यहरूले जान नदिँदा पनि लुकी लुकी भूमिगत अवस्थामा जङ्गल जङ्गलबाट नेपाली युवाहरूलाई, उमेर नपुगेकाहरूलाई समेत, स्वास्थ्य राम्रो नभएकाहरूलाई समेत, बलियो शारीरिक अवस्था नभएकाहरूलाई समेत गोर्खा फौजमा लगिएको हामीले यहाँ पाएका छौँ। यी सबै कुराहरूलाई हेर्दा एकातिर आर्थिक कुराहरूको अवस्था सिर्जना भएको छ भने अर्कोतिर सांस्कृतिक विचलन त्यहाँबाट सुरु भएर अहिलेसम्मका सम्पूर्ण किराँत जातिका पुस्ताहरू, आदिवासीका पुस्ताहरू, दर सन्तानहरूले समेत हिन्दूकरण गरिएर आफ्नो संस्कृतिलाई भुल्दै अन्य संस्कृतिलाई स्वीकार गर्नुपर्ने अवस्था छ। अब हामीले के भनौँ त? युद्धमा गएर हारेका सिपाहीहरू मात्रै हारे कि सांस्कृतिक रूपमा पनि हारे, कि भाषिक रूपमा पनि हारे, कि उनीहरूको ऐतिहासिकताले पनि हारे? यसरी यस किताबले पटक पटक ठाउँ ठाउँ र विधा विधामा गोर्खा फौजहरू हार्दै आएका छन्। यसका निम्ति आवाज उठाउन अब इतिहासलाई अर्को ढङ्गले लेख्नुपर्छ भन्ने नरेश काङमाङ राईको भनाइ यहाँ पाउँछु मैले।
म तपाईँलाई यही रोक्न चाहन्छु। उत्तम युङाङ आजको वक्ताज्यूलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने, हामीले राज्यमा यो राज्य चाहिँ अहिले सङ्घीयतामा गइसक्यो, राज्य धर्मनिरपेक्षतामा गइसक्यो भनेर कत्रो हामी बहस गरिरहेका छौँ। तर विगतदेखि यो लाउरेमा भर्ती भएका एउटा चेतना छ, त्यो चेतना त अहिलेसम्म हिन्दूकृत हुँदै आइरहेको रहेछ। अहिले पनि भर्ती हुँदा त्यही तरिकाले चल्दो रहेछ नि त। यो पानीपथिया किताबलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ तपाईँको दृष्टिकोणबाट?
लेखक नरेश राई काङमाङज्यूलाई सबैभन्दा म धन्यवाद दिन चाहन्छु। मैले गोर्खा इतिहासको बारेमा थोर बहुत मेरा आफ्नै बाजेले सुनाएको कथा हैन, अनि अन्य काका बुढाहरूको कथा सुनेको थिएँ हैन। त्यसले गर्दा त्यो कुरामा चाहिँ म के आग्रह गर्न चाहन्छु भने, अथवा यो पुस्तकले के भन्न खोजिएको हो त्यसको सन्दर्भमा चाहिँ म नरेश राईज्यूलाई चाहिँ ब्रिटिस आर्मीको पहिलो विद्रोह नारद थुलुङले चाहिँ लालटिन बालेर आन्दोलन सुरुवात गरेको थियो अरे। त्यस्तै यो इतिहास लेखनमा चाहिँ म गोर्खा इतिहास लेख्ने क्रममा चाहिँ नरेश राईले चाहिँ निबन्धात्मक तरिकाले एउटा इतिहासको सुरुवात गर्नुभएको छ भनेर म उहाँलाई पहिलो धन्यवाद दिन चाहन्छु। किनभने यो पढ्दै जाँदाखेरि त्यो मितिहरू नभेटाउँदा चाहिँ कति भाव विह्वल हुने, तर मितिले गर्दा चाहिँ के हुन्थ्यो भने यो चाहिँ फेरि साँच्चीकै हैन युद्ध भइराखेको जस्तो हैन, त्यो कतिपय पीडाबाट निस्किएका शब्दहरू चाहिँ साँच्चै साहित्य हुने रहेछ भन्ने कुरा यो पुस्तकले मलाई जुराएको। किनभने त्यो पीडाहरू उहाँले चाहिँ कति लौरीहरूको कथा अनि विधवा आइमाईहरूको कथा अथवा उहाँको बोलीहरू चाहिँ यहाँ राख्नुभएको छ। त्यसैले गर्दा त्यसले चाहिँ मलाई छुयो, मलाई मात्रै होइन धेरै मान्छेलाई छुन्छ यो पुस्तकले। तर कतिपय ठाउँमा चाहिँ उहाँको दोहोरिएको छ होइन, अब त्यो शब्दहरू दोहोरिएका छन्। फल्ना व्यक्तिले चाहिँ यसो भनेको थियो भन्ने चाहिँ धेरैपल्ट होइन अथवा दोहोरिएको छ। र कतिपय ठाउँमा चाहिँ त्यो अब सन्दर्भ उहाँले अघि भन्नुभयो सन्दर्भ सामग्री भेटाउँदा चाहिँ हामीलाई पनि थाहा हुन्थ्यो, तर कतिपय चाहिँ हामीले क्लियर नहुने अथवा त्यो राजाको पालामा चाहिँ यति नेपाल सरकारले चाहिँ यति चाहिँ तपाईँको यति पाउन्ड सहयोग गरेको थियो, अब कुन नेपाल राजाको हो कि या ब्रिटेन राजाको हो कि त्यो चाहिँ हामीलाई पनि कन्फ्युज भयो। त्यसैले गर्दा केही कुराहरू चाहिँ उहाँले होइन अब कमी कमजोरी अथवा सन्दर्भ सामग्रीको कमी कमजोरीले होइन त्यसले गर्दाखेरि अलिकति केही चाहिँ यो भएको देखेँ। तर यो सांस्कृतिक अथवा हामीले अघि उहाँले प्रश्न गर्नुभयो सांस्कृतिक भन्नुभयो नि, जस्तै अब हिन्दूकरण, सब मलाई लाग्छ मुलुकी ऐन जङ्गबहादुरले मुलुकी ऐन जारी गरिसकेपछि सेन्ट्रलले जब त्यो लागू गर्यो नि, त्यस पछाडि चाहिँ एकदमै हाम्रो आदिवासीहरूमा चाहिँ अब मैले चाहिँ के सोचेको थिएँ भने, मैले के पढेको थिएँ भने हामी यता नेपालमा रहेकोलाई मात्रै पो, हामीलाई मात्रै पो लादेको होला भनेको त कहाँ त्यति मात्रै होइन, उता जानेहरूलाई पनि पो लादेको रहेछ त भन्ने कुरा चाहिँ यो पुस्तकले थाहा पाइयो। किनभने उहाँहरूलाई अनिवार्य एउटा मन्दिर, उहाँको रिजेक्टमेन्टमा एउटा मन्दिर चाहिनुपर्ने, एउटा पण्डित चाहिनुपर्ने, उहाँहरूलाई चाहिँ त्यो तालु सबै फेल्याएर चाहिँ एउटा टुप्पी राख्नुपर्ने होइन, यस्तो खालको एउटा होइन हाम्रो आफ्नो संस्कार संस्कृतिहरू आफ्नो धर्महरू हुँदाहुँदै पनि त्यहाँ लगेर पनि उहाँहरूलाई हिन्दूकरणी गरिएको होइन। अब यहाँ त तपाईँलाई हामीले लेख्दै ल्याइयो, पढ्दै आयो, प्रत्येक दसैँमा प्रत्येक सुब्बाहरूको माड हानेर त्यहाँनिर चाहिँ तपाईँको माड भन्नाले अब ठुलो तपाईँको राँगा काट्नुपर्ने, खसी मात्रै होइन, राँगा काटेर त्यो राँगाको रगतको छाप चाहिँ प्रत्येक ढोकामा चाहिँ 5वटा औँलाको छाप राख्नु पर्थ्यो। त्यो चाहिँ पछि फेरि सरकार आएर हेर्थ्यो, उनीहरूले साँच्चै हिन्दूकरण हिन्दू तरिकाले चाहिँ गर्यो कि गरेन त, हामीले आदेश दिएको तपाईँको यो दसैँको बारेमा चाहिँ मार काट्यो कि काटेन भनेर चाहिँ हेर्ने, यदि पाइएन भने फेरि ती सुब्बाहरूलाई होइन हामी सुब्बा पनि भन्छौँ, सुब्बाहरूलाई कारवाही गरेको इतिहासहरू पाइयो। यहाँनिर धेरै तपाईँको त्यहाँ लगेर पनि फेरि गोराहरूले पनि उहाँहरूलाई फेरि हाम्रा गोर्खा सैनिकहरूलाई चाहिँ गोराहरूले नि पेलेको पाइयो। जिन्सको पेन्टसम्म लाउनु नदिने होइन, हाफ पेन्टसम्म लाउनु नदिने होइन हाम्रा गोर्खा सैनिकहरूलाई। त्यति मात्रै होइन, तपाईँको मलेसियामा लगेर अब मलेसियाले चाहिँ बेलायत सरकारलाई चाहिँ टन्नै पैसा दिने अनि त्यहाँनिर थोरै उब्रेको चाहिँ फेरि हाम्रो गोर्खा सैनिकहरूलाई दिने, त्यसो गरेर तपाईँको बोर्नेको उमा पनि त्यसरी दिने भनेपछि त योभन्दा ठुलो अन्याय मलाई लाग्छ विश्वको सबैभन्दा ठुलो अपराधी कोही छ भने त्यो चाहिँ ब्रिटेन हो जस्तो लाग्छ कि। किनभने यहाँको सोझा जनतालाई लाने, किनभने तपाईँको हामीमाथि जस्तै अब मलाई पनि यहाँको केही टपिक्सहरूमा जस्तै मापदण्ड विपरीत सैनिक भर्ना गरे, त्यहाँ चाहिँ मैले के पनि पाएँ भने बाबु र छोरालाई सँगै दोस्रो विश्वयुद्धमा लगेको इतिहास पाइयो। बाबु र छोराको कति अन्तर हुन्छ एउटा तपाईँको उमेर, सँगै लगेको इतिहास पाइयो। त्यति मात्रै नै यहाँ मनमाया लिम्बूको तपाईँको विधवाको कथा छ, उहाँको ससुरा पहिलो विश्वयुद्धमा मरेको छ र दोस्रो विश्वयुद्धमा उहाँको आफ्नै श्रीमान मरेको छ। भनेपछि त्यो दीर्घनाक कहानीहरू त त्यति मात्रै होइन, दोस्रो विश्वयुद्धमा मेरो बाजे आफै लड्नुभयो। मेरो बाजेले बारम्बार भन्नुहुन्थ्यो मलाई, हेर नाति जीवनमा उहाँले भन्नुहुन्थ्यो म दोस्रो विश्वयुद्ध लडेको र उहाँले भन्नुभयो 15 दिन एउटै खाडलको ट्रेन्च खनेर बस्नु पर्थ्यो अरे बाजेले। अनि तपाईँको ट्रेन्च खनिसकेपछि त्यहाँ केही खानेकुरा हुँदैन थियो र अनि त्यो छालाको जुत्ता त्यतिखेर चाहिँ पेलेको जुत्ता हुँदैन थियो अरे, त्यतिकै त्यो अब छाला हुन्थ्यो त्यो निकाल्दै पोख्दै खानुपर्ने अनि बेल्ट खानुपर्ने अनि दिउँसै हेरिराख्नुपर्ने अरे कि जङ्गलमा कुन झार छ राति गएर खाने। त्यसो गर्दै गोला बारुदसँग कैयौँपल्ट लडाइँ अब त्यो दोस्रो विश्वमा लड्नुभयो र आफ्नो जेठालाई गुमाउनु भयो। र उहाँले दोस्रो विश्व सकेपछि उहाँ घर फर्किनुभयो र उसले कहिले नफर्किने गरी यहीँ बिदा लिनुभयो र उहाँले भन्नुभयो हेर नाति, र उहाँले कसम पनि खानुभयो घर आएर मलाई भन्नुभयो म अब यो मैले कुनै म पेन्सिल पनि खोज्दिनँ, मैले यहाँबाट पाउनु पर्ने कुनै सुविधा लिँदिनँ र मेरो नाता सन्तानलाई कुनै पनि हालतमा विदेश अथवा आर्मीमा भर्ती हुन दिँदिनँ भनेपछि हाम्रो बुवाहरू 5 भाइ, उहाँहरू कोही भर्ती हुनु भएन र हामी नाति खलकहरू पनि किनभने बाजेको कसम थियो, त्यसैले अहिलेसम्म हामी त्यहाँनिर भर्ती भएनौँ।
म वक्ता उत्तम युङाङलाई फक्ताङज्यूलाई रोक्न चाहन्छु। लौरेले वैजन्ती दिदी, धरान लाउरेले बनाएको सहर, पोखरा लाउरेले बनायो, गाउँमा पनि लाउरेहरूले अथवा लाउरेहरू मिलेर कत्रो मुन्दुम ट्रेल पदमार्गहरू निर्माण गरे भन्ने छ। पछिल्लो समयमा कुनै न कुनै सहर बनाउनको लागि लाउरेहरूलाई जान्छ क्या कन्ट्रिब्युसन, नेपाली साहित्यमा पनि निरन्तर लाउरेहरूले फिल्मी क्षेत्रमा नरेश कामाङ दाइले गजबले भन्नुभएको छ क्या एक ठाउँ, यस्तो स्रष्टा हामी सर्छ, लाउरेले योगदान गरिरहेछ तर लाउरेलाई उडाइरहेछ, किन हेयको दृष्टिकोणले हेरिन्छ होला? यो समाजले अझै लाउरेहरूलाई लेखकको रूपमा स्वीकार्न सक्दैन?
म चाहिँ लाउरे परिवारको सदस्य नभएको हुनाले जसरी उहाँले आफ्नो परिवारको पीडा व्यक्त गर्नुभयो त्यो पीडा त म अनुभवका आधारमा व्यक्त गर्न सक्दिनँ। तर म एउटा व्यक्ति थिएँ, व्यक्ति छु, मैले हेर्ने भनेको चाहिँ लाउरेप्रति सम्मानित दृष्टिकोण छ। म जस्तै सम्मानित दृष्टिकोण कस्तो भने उहाँहरूले दुःख गर्नुभयो नेपालका लागि, उहाँहरूले संस्कार र संस्कृति सभ्य हुनुपर्छ।
कस्तो दृष्टिकोण भन्दै सम्मानित
जस्तो कि मैले एउटा कुरा यो किताब पढ्दा के भेटाएको छु कि लाउरेहरूलाई एक ठाउँमा मासुको कार्टन देखाएर यस्तो खाना पाएको थिइस् भनेर हकारेर कति धेरै हेय दृष्टिकोणले हेरेको छ, हो कि होइन? जङ्गलमा बस्छन्, घर छैन, संस्कार छैन, संस्कृति छैन, पढेको छैनन्, लुगा लाउन आउँदैन, हिँड्न आउँदैन, बोल्न आउँदैन, खान आउँदैन, यतिको खानेकुरा भेटेको थिएन। अनेक कुराहरूले गोर्खा फौजलाई साह्रै नराम्ररी हेपेको छ त्यहाँ। त्यो पीडा सहँदाखेरि त्यो पीडा त्यतिखेरका अर्थात् त्यतिखेरदेखि अहिलेसम्म पनि असमानता बेहोरिरहेका गोर्खा फौज सन् 2007 सालदेखि मात्रै समानताको लडाइँ जित भएको छ यो भनिएको छ। अझै यो कुन ब्रुनाईमा होला त्यो सुविधा छैन। त्यसैले त्यो असमानताको बेहोरा जब यो किताबबाट पढियो कति धेरै दुःख गरेको रहेछ। तर आफ्ना सन्ततिहरूलाई कम्तीमा पनि शैक्षिक प्रगतिहरू गराएका छन्। ती सन्ततिहरूले हाम्रा पिता पुर्खाहरूले कसरी लडाइँ गरेका थिए भन्ने कुरा यदि इतिहास अध्ययन गर्ने हो र यही किताबलाई पनि आधार मान्ने हो भने अबका दिनमा उनीहरूले आफूलाई सही बाटो रोज्न प्रयत्न गर्नेछन्। सहर बनाए, देशमा रेमिट्यान्सहरू ल्याए, तर कसरी उनीहरू यसरी ब्रिटिस सेनामा अन्य ब्रिटिस सेना मार्फत र अन्य ठाउँमा जाने सेनाहरू फौजहरूले कति धेरै करिब कति गुणा 20.40% ठगी भएको भनेको छ। अर्थात् 6000 7000 पाउन्ड उनीहरूले खाँदाखेरि 1000 भन्दा कम चाहिँ नेपाली गोर्खा फौजहरूले पाउने भनेको छ।
पाउने भनेको
भनेपछि कति धेरै उनीहरू ठगिएका थिए। यस्तो अवस्थामा नेपालको जुन एउटा सरकार थियो उसले चाहिँ जबरजस्ती पठाउनु पर्थ्यो, जानै पर्छ भनेर गल्ला समेत लगाउने विभिन्न किसिमका त्यस्ता सोर्सहरू लगाएर पठाउनु पर्ने। नेपालीहरूका लागि किन त्यसरी प्रयत्न गरिएन होला त समान हक र सुविधाका लागि भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। सम्मान गरेको छ जस्तो मलाई लागेन यो किताब पढिरहँदा, किनभने उनीहरू एक प्रकार लाउरे, मतलब
त्यो मनोविज्ञानलाई कसरी त्यसलाई भत्काउन सकिन्छ?
त्यो मनोविज्ञानलाई भत्काउनका निम्ति त जस्तै कि यसरी नै इतिहासहरूको अध्ययन त हुनु पर्यो नि।
अर्को कुरा प्रश्न तपाईँलाई यतिखेर जोड्न चाहन्छु, यहीँ रोकेर।
मलाई हजुर,
हामीले डोरबहादुर बिष्टको इतिहास हेरेका छौँ, त्यस बखतको नेपाल गोर्खा सम्बन्धी इतिहासहरू धेरै हेरेका छौँ हामीले। तर यस्तो पनि आरोप छ कि यो चाहिँ यो अलिक सरल छ, सरल तरिकाले लयबद्ध रूपमा बग्छ, तर पहिले लेखेको टिका टिप्पणीहरू जस्तो छ भन्ने, फेरि एउटाको चाहिँ छ त्योभन्दा अलिक फरक छ यो भन्ने छ। यसलाई चाहिँ अहिलेसम्म लेखिएको जुन ऐतिहासिक पृष्ठभूमिबाट लेखिएको इतिहासहरू छ यो गोर्खा सम्बन्धीको, यसमा के फरक पाउनु भएको छ दिजु?
यो किताब र अन्य इतिहाससँग सम्बन्धित किताबहरू भन्न खोज्नु भएको।
हजुर, किन पाठकले चाहिँ पानीपतिया पढ्नुपर्ने, यसको के छ, केले ड्राइभ गर्न सक्छ, हामीले किन यसलाई कुन लोकेसनमा कसरी राख्न सक्छौँ र यो पढ्नुपर्ने छ?
पानीपतिया वास्तवमा प्रायश्चित गरिएको एउटा प्रसङ्ग हो होइन।
हजुर,
विदेश जाँदाखेरि ती क्रिस्चियन धर्मावलम्बीहरूसँग मिसमास भएर उनीहरू बसेका छन्।
नेपाली संस्कृति अर्थात् हिन्दू संस्कृति भनौँ, खासमा चाहिँ हिन्दू संस्कृति अनुसार उनीहरू चाहिँ अछुत जस्तै भएका हुन्छन्।
हजुर।
यहाँ आउँदाखेरि उहाँले एउटा हविसको कुरा पनि उठाउनु भएको छ। पहिलो दिन कति घाँस खाने, दोस्रो दिन कति घाँस खाने, चौथो दिन भोकै बस्ने, फेरि यो 3 पल्ट दोहोऱ्याउनु पर्ने, 13 दिन पछाडि चाहिँ शुद्ध हुने, अनि ब्राह्मणहरूलाई दक्षिणा दिए पवित्र हुने, अनि मात्रै आफ्ना सन्ततिसँग परिवारसँग मिसिन पाउने, जान पाउने, धर्मकर्महरू आफ्ना संस्कार संस्कृतिमा जान पाउने जुन गरिएको छ नि, यो कुरा त अघिल्लो इतिहासमा लेखिएका थिएनन्। यहाँनिर कति शोषण भएको थियो त गोर्खा फौजहरूमाथि, यो कुरा अघिल्लो इतिहासमा लेखिएको थिएन। अर्को कुरा, गोर्खा फौजहरूले कसरी सुविधा प्राप्त गरेका थिएनन्, उनीहरूको रामरसको जीवन मात्रै त हेरिएको विज्ञापन गरिएको रहेछ।
हो।
खास गरी यो गोर्खा फौजलाई चाहिँ यसरी विज्ञप्त गरियो कि वास्तवमा कहिलेकाहीँ त यस्तो लाग्यो कि बेरोजगारी घटाउन पो यस्तो गरिएको रहेछ कि क्या हो जस्तो अनुभूति भयो मलाई यो पढ्दै जाँदाखेरि। गोर्खामा भएका युवाहरू, नेपालमा भएका युवाहरूलाई कसरी पठाएर चाहिँ नेपालमा अलिकति सरलीकरण गर्न सकिन्छ त भन्ने पो गरेको रहेछ कि क्या हो। नत्र त त्यस्तो धेरै फकाई फकाई गल्ला लगाई लगाई कमिसन खाई खाई, अनि ब्रिटिस सरकारले पनि त नेपाली गोर्खा फौजका लागि लगानी गरेको रहेछ नि त, पठाएको रहेछ नि त सहयोग।
यो यहाँ एउटा यस्तो छ, यो
त्यो सहयोग फेरि गभर्मेन्टकै खातामा जाँदो रहेछ।
दिदी यस्तो यहाँ एउटा रियालिटीको कुरो छ, यो जस्तो रोयल्टीको कुरो भइरहेछ नि यहाँनिर, रोयल्टीको कुरो हुँदाखेरि चाहिँ नरेश कामाङ दाइले पटक पटक भन्नुहुन्छ कि नेपालीहरू चाहिँ बेचिएको हो अथवा भर्ती भएर बेचिरहेछ, राज्यले चाहिँ यसरी प्रत्येक वर्ष बेचिरहेछ भन्ने उहाँको आरोप छ क्या। अनि एउटा चाहिँ अहिले मनोविज्ञान बनेको छ, लाउरेहरू चाहिँ आफ्नो बाध्यताले गइरहेको भनेको जस्तो टिप्पणी अथवा लाउरेहरूलाई लगिएको भन्ने खालको कुरा पनि राखिराख्नु भएको छ। यो बेचिएको भन्ने जुन उहाँको एउटा छ, पहिलादेखि उहाँले कुरा प्रष्ट रूपमा राख्दै आउनुभएको छ, यो किताबमा पनि छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँको यस तथ्यलाई हेर्दा नेपाली युवाहरू गोर्खा फौज ब्रिटिस फौजमा बेचिएकै देखिन्छ। किनभने ब्रिटिस फौजबाट पठाएका जुन सहयोगहरू छन् नि, नेपाल फौजले आफ्नो ढुकुटीमा, के अरे नेपाल सरकारले आफ्नो ढुकुटीमा राख्यो भनिएको छ। अर्कोतिर त नेपाली जुन आर्थिक अवस्थाको जुन कुरा छ, वास्तवमा जीवन स्तरकै निम्ति पनि त नेपाली युवाहरू भागेरै भए पनि जानुपर्ने अवस्था त छ नि त। त्यहाँको सुख सुविधा, त्यहाँको फौजका लागि के भनिएको छ भने तिमी घिउको डल्लासँग खेल्न सक्छौ, खसीको टाउकाको 3टा ढुङ्गा लगाएर चुलो बनाउन सक्छौ भनेर जुन एउटा रात दिन तिमी मिठो खान सक्छौ, त्यहाँ भनेको रमाइलो गर्ने हो, राम्रो गर्ने हो, सुखै सुख छ, पैसा प्रशस्त हुन्छ, प्रशस्त खाना पाइन्छ भनेर लोभ्याउँदै लगेको न छ। त्यसो भए नेपालको अवस्था, नेपालका युवाहरूको अवस्था पनि त त्यहाँ त्यतिको सुविधा हुँदा जाउँ भन्ने अवस्थाको पनि त रहेछ। त्यसैले यी दुईटा कुरा,
राज्य सत्ताले किन कन्ट्रोल गरेन यो माथि?
त्यो त अब राज्य सत्ताको रणनीति नै थियो होला। त्यो त्यतिखेर राणा शासनदेखि सुरु भएको कुरा हो नि त यो, होइन?
एकैछिन नरेश कामाङ दाइ केही राख्छु भन्दै हुनुहुन्छ कुरा दाइ,
धन्यवाद सामसिङजी। पहिलो विषय त हामी पानीपतिया भनेको के हो प्रवेश गरेनौँ, अब त मैले नै भन्नुपर्ने भयो होइन।
अन्त एकछिनमा आउँदैछौँ, हामी आउँदैछौँ त्यसमा।
यो नाम चाहिँ पानीपतिया भनेको चाहिँ के हो त भन्दाखेरि अहिले अन्तिममा प्रायश्चित गर्दाखेरि हुन्थ्यो, तर जो तल्लो जातिहरू भनौँ, विशेष आदिवासीहरू नै थियो बेलामा ब्ल्याक सी काटेर जाने, उनीहरू चाहिँ देश फर्कँदा दिदीले अलिकति कोट्याउनु भयो। उपल्लो जातिलाई चाहिँ ब्ल्याक सी भनेको कालो समुद्र काटेर जाँदाखेरि पनि उनीहरूलाई सीमित रूपमा मात्रै धेरै धेरै चिज प्रयोग, गाईको गोबर, गाईको मुत, दुध, दही र घिउले नुहाउनु पर्थ्यो। त्यसैलाई पानीपतिया भनियो। कृतिको नाम त्यसरी रहेको हो। र आज ठ्याक्कै भानुभक्त जन्मेको दिन 211 वर्ष पुगेछ। गोर्खा भर्ती सुरु भएको ठ्याक्कै 209 वर्ष पुगेछ कि।
भानुभक्त त राष्ट्रिय कवि भयो, गोर्खाहरू बेलायती सेनामा गयो। यो एउटा खोज्नुपर्ने इतिहास।
तपाईँलाई यो रोक्न चाहन्छु, पहिलाको त्यो सिलसिला जस्तो चोख्याउने थियो जसरी, त्यो पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा के फरक छ?
म एक दुईवटा अहिले त्यहाँ आइदिउँ न, अहिले त्यो पर्दैन, तर पनि अघि उहाँ हाम्रो फक्ताङ सरले अलिकति भनिसक्नु भएको छ।
हजुर,
यो चिज खोज्नुपर्ने अर्को विषय छ। अब अघि आरोप लगाइयो भन्ने चिजहरू भयो, रिफरेन्सहरू छैन भन्ने छ। यो बुकको जति लेखिएको चिज सम्पूर्ण रिफरेन्स सहित छ। त्यो चाहिँ म लेखक भएको कारणले यति बोल्नुपर्छ, रिफरेन्स पुरै छ। जस्तै अघि मानौँ यो रोयल्टीको कुरामा साङसेनजीले भन्नुभयो आरोप लगाइयो, तपाईँहरूले रोयल्टीको विषयमा लिनन क्याप्लेनको बुकहरू पढ्नुभयो भने त्यहाँ प्रशस्त छ, रिफरेन्स छ, त्यो रिफरेन्स यो बुकमा छ।
रोयल्टीको कुरा
दोस्रो चाहिँ श्री तीनहरूको इतिवृत्तान्त भन्ने चाहिँ अहिले लेख्नुभएको राणा जीवितै हुनुहुन्छ उहाँ, पुरुषोत्तम शमशेर राणाले लेख्नुभएको भाग 1 कि भाग 2 मा पनि रिफरेन्स छ। त्यसकारण आरोप होइन, तथ्यगत यहाँभित्र छ भनेर मैले प्रस्ताउनुपर्छ यहाँ उपस्थित हुनुभएकोलाई सबैलाई। र अब यो गोर्खा भर्तीको सुरुवात अलिकति मिक्सअप जस्तो हाम्रो धारणा आयो। जिम्मावाल लगाइयो, सुब्बा लगाइयो, हुकुमी उर्दू जारी गरियो, इश्तिहारैसम्म जारी भएको छ, त्यो इश्तिहार पनि छ यहाँ। अझै फर्केर आउँदा पानी पतिया गर्दाखेरि के गर्नुपर्छ भनेर उहाँ अघि दिदीले भन्नुभयो, त्यो चिज पनि छ, कति घाँस खाने भन्ने पनि छ। त्यसले गर्दाखेरि सन्दर्भ सामग्रीहरू जुन जुन चिजहरू ऐतिहासिक चिजहरू त्यहाँ राखेकै छु भन्ने लाग्छ। केही ट्याली गर्दाखेरि तलमाथि भएको हुनसक्छ, त्यो भएको चिज चाहिँ म लेखक भएको कारणले गल्ती चाहिँ मैले जिम्मेवारी लिनुपर्छ। र अर्को अघि दिदीले झिक्नुभयो हवाई काण्ड, हवाई काण्डमा गोर्खालीहरूलाई 111 जनालाई खाली हात पठाइयो, त्यही घटना हो, तिमीहरूको घर हुँदैन, तिमीहरू जङ्गली स्वभावको हुन्छौ भनेर मेजर कोरिन फियर्स भन्ने लाग्छ उहाँको नाम, त्यो घटना भएको घटना हो। र अब एउटा बोल्नै पर्ने विषय चाहिँ के छ भने आदिवासीको त्यही जेनेरेसन बेलायतसँग समानताको आन्दोलन गरिरहेको छ, भनेको इक्वल पेन्सन देऊ भनिरहेको छ। त्यो जनसङ्ख्या करिब करिब 10-12 हजारको जनसङ्ख्या मात्रै अब जीवित छ। अघि दिदीले भन्यो 2007 सालपछि त इक्वल पे पेन्सन एलाउन्स दिने भयो, घोषणै भयो, अहिले असमानता छैन।
घोषणै गरेको
तर 1997 भन्दा अघिका भर्ती भएकाहरूलाई पुरै असमानता छ। एउटा त्यही जेनेरेसन आदिवासीहरू त्यहाँ पहिचानको आन्दोलन, त्यहाँ समानताको आन्दोलन गरिरहेको छ। त्यही जेनेरेसन तपाईँ जस्तो फक्तालुङ सहर जस्तोहरूको जेनेरेसन, त्यही जेनेरेसन त्यहाँ पहिचानको आन्दोलन गरिरहेको छ के भनिसकेपछि एउटै जेनेरेसन दुई ठाउँमा समानताको र पहिचानको आन्दोलन गरिरहेको छ। अब यसको विषयमा हामीले कसरी समीक्षा गर्ने, कसरी बहस गर्ने भन्ने चाहिँ अर्को प्रश्न पनि जन्मिन्छ। म लेखक भएर सबै त बोल्न मिल्दैन, तर केही सन्दर्भ सामग्रीहरू तलमाथि भएका होलान्, ट्याली गर्दा नमिलेर भएका होलान्, त्यो मैले जिम्मा लिनुपर्छ लेखक भएको कारणले, या एडिटरसँग हाम्रो ट्याली गर्दा कता भाषा बाद हो कि, फेरि यो कृतिबाट श्रीनाथ बोर्डमा लाँदा केही शब्दहरू मिसिङ हुँदो रहेछ, त्यहाँ एडिट हुन सकेन कि हामीबाट, त्यो चाहिँ हामीले जिम्मा लिने विषय भयो लेखकले। अब यो फेरि समाज चाहिँ कसरी पनि निर्माण भइरहेको छ भने यो टेक्नो फ्युडलिजम क्या, हिजो पनि अलिकति कुरा झिकेको थिएँ। टेक्नो फ्युडलिजम चाहिँ कस्तो भयो भने आफूले मानव मानेको मान्छे या मानव मानेको कुनै पनि संस्थालाई कसैले उसको ऊभन्दा फरक विचार राख्यो भने सर्लक्कै तपाईँको टेक्नो भनेको चाहिँ टेक्नोलोजीबाट आक्रमण गर्ने, झन्डै झन्डै धरानको अवस्था त्यो छ कि टेक्नो फ्युडलिस्टहरूको जन्म पनि हो। त्यसले गर्दाखेरि टेक्नो फ्युडलिस्ट उदय भइरहेको अवस्थामा गोर्खा आन्दोलनको कुरा पनि छ, यो भित्र समानताको कुरा पनि छ। अब त्यसलाई चाहिँ कसरी लिने भन्ने फेरि अर्को बहसको पनि सुरुवात गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि पुस्तकको पानीपतिया नाम चाहिँ के हो भनेर चाहिँ अघिदेखि प्रश्न प्रश्न भन्ने राखेँ।
यो दाइले भन्नुभयो कि समानता र पहिचानको आन्दोलनलाई त्यहाँबाट फेरि सुरुवात गर्नुपर्छ। हामीले बुझेको त के भने युरोपियन युके जस्तो चाहिँ देशमा जहाँ गणतन्त्र एक्सर्साइज गरिरहेको ठाउँमा चाहिँ समानता र पहिचानको आन्दोलन गरिरहनु पर्छ र भन्ने लाग्छ कि, तर के कारणले कसरी भइरहेछ दाइ यो?
यो विश्वमा फ्रान्समा पनि अफ्रिकन सेनाहरू भर्ती हुन्थे, भर्ती हुँदै आए। पछिल्लो समयमा एउटा विशेष सेनेगल नै जस्तो लाग्छ, त्यहाँबाट एउटा थिआए भन्ने एउटा डकुमेन्ट
कन्जर्भेटिभ रिपब्लिक आयो, त्यसले चाहिँ बराबर सेलरी र उनीहरूलाई बराबर रेस्पेक्ट दिने भन्ने कुरो आएको थियो कि आयो, त्यो लागू भइरहेको छैन कि युकेको सेनामा, अथवा त्यसमा चाहिँ उनीहरूले भनेको कुरो पारित गरेनन् कि लागू गरेनन्, के भएर त्यो यस्तो भइरहेछ?
होइन, 2007 सालपछि त इक्वालिटी भनेको समानता कायम भएर आइहाल्यो।
हजुर
सन् 2007बाट आज 24 भनेपछि कति हो?
हजुर,
थिवाए भन्ने डकुमेन्ट्री बनेपछि फ्रान्सले अफ्रिकन सिपाहीहरूसँग, अफ्रिकन राष्ट्रहरूसँग माफी मागेर उनीहरूलाई इक्वल ट्रिट गर्न थाल्यो। त्यसै गरेर फिलिपिन्स नागरिकहरू पनि अमेरिकन सेनामा भर्ती हुँदै आएको रहेछ। उनीहरूलाई पनि असमानता भयो। जब मलाई लाग्छ गल्फ वारमै फिलिपिन्स नागरिकहरू जो अमेरिकन सेनामा थिए उनीहरू युद्धभूमिमा वीरगति पाएपछि उनीहरूलाई फिलिपिन्स फर्काउन थालेपछि मेरो देशको नागरिक भए पनि तेरो देशको लागि लडेको भनेर राष्ट्र बोलेपछि जुन समानता कायम भयो। र गोर्खा सैनिकहरू जो अहिले जीवनको उत्तरार्धमा छन्, उनीहरू करिब 80को उमेरमा छन् धेरै मात्रामा, जो मलेसियाको युद्ध लडेर आएकाहरू छन्, उनीहरूले असमानता भोग्नु परेको, असमानता भोगिरहेको तथ्य चाहिँ के हो त भन्दाखेरि साँचो चिज चाहिँ के हो भने नेपाल राष्ट्रले कहिले पनि बेलायतसँग नागरिकको विषयमा बोलेन, अहिले पनि बोल्न सकेन। अघि मैले फिलिपिन्सको कुरा भने, अघि मैले अफ्रिकन कन्ट्रीको कुरा गरेँ, राज्यले कहिले पनि सार्वभौम,
किन दाइ बोलिरहेको छैन?
अब त्यो सत्ताले किन बोलेन भन्ने विषय त रोयल्टीको कुरा होला। रोयल्टी अहिले डिएफआइडीमा परिणत हुँदै आएको होला। डिएफआइडी त अहिले पनि 100 मिलियन पाउन्ड करिब प्रत्येक वर्ष आउँछ। 100 मिलियन पाउन्डलाई इन्टु 170 गर्नुहोस् त क्यालकुलेटरमा तपाईँको इई मात्रै आउँछ। भनिसकेपछि रोयल्टी अहिले डिएफआइडीमा परिणत भयो कि भन्ने मलाई लाग्छ। भाषा फरक होला लाग्छ। यो चिज अस्ति मैले धरानमा पनि बोलेको थिएँ।
पहिला पनि यो प्रश्न निरन्तर उठाउँदै आइराख्नु भएको छ, जति पनि भर्ती भएर गइरहेछन्, अघि पनि मैले भने एउटा आरोपको रूपमा अथवा निरन्तर प्रश्न उठाउँदै आइराख्नु भएको छ, रोयल्टी चाहिँ राज्यले प्राप्त गर्न बेच्नु नै हो भन्ने, यसमा के हो भन्नुहुन्छ?
दोस्रो विश्वयुद्धभन्दा अगाडिसम्म राज्यले 1 मिलियन पाउन्ड रोयल्टी लिएको रहेछ यो राज्यले। दोस्रो विश्वयुद्धपछि 2 मिलियन पाउन्ड लिएको रहेछ, दुई मिलियन नेपाली रुपैयाँ। यो चाहिँ कहिलेसम्म लिएछ भने 2027 सालसम्म राज्यले लिएको तथ्य छ, राज्यले लिएको रिफरेन्स छ। त्योदेखि चाहिँ यताको रिफरेन्स मैले पाइनँ। फेरि त्यो रिफरेन्स बुकमै छ है, कुन ठाउँमा छ भनेर लेखिएको छ। अस्ति यो के अरे धरानमा पनि मैले बोलेँ, यो धेरैले चाहिँ धेरै बौद्धिक वर्गहरूले पनि के चाहिँ लेखकहरूले डाइजेस्ट नगरिरहेको अवस्था चाहिँ के छ भने विशेष रेडियो नेपालको कुरा के, रेडियो नेपाल पहिले भोजपुरमा सञ्चालन भयो, त्यसको अपरेटर काम कुबेरमान राईले गर्यो।
रेडियो नेपाल
कुबेरमान राईलाई चाहिँ अपरेटर काम गरेर उसको नाम नै अपरेटर भयो। त्यो रिफरेन्स भोगी चामलिङले लेख्नुभएको पुस्तक रामप्रसाद राईको जीवनी जस्तो पनि छ। त्यो रिफरेन्स नारदमणि थुलुङको आफ्नै के बिर्सन सकेका के भन्ने बुकमा पनि छ। त्यो बुकसम्म धरानको बसमा चाहिँ केही वक्ताले त्यो रिफरेन्सलाई स्वीकार्न सकेन, मान्न सकेन। भनिसकेपछि अब भोगीजी पनि स्कलर, रिसर्च गरेर हिँड्ने, एउटा स्कलरले अर्कोलाई, एउटा रिसर्चरले अर्कोलाई नमान्ने त्यो बायस जस्तो पनि हामी बाँचिरहेको समाज रहेछ। त्यसले गर्दाखेरि मैले जोड्न चाहेको चाहिँ के हो भने रोयल्टी त्यसरी आयो। अघिको प्रश्नमा म अलिकति तपाईँले बोलिहाल्नु, म फर्कन्छु। तपाईँ लेगुवाको पुल काटेर भोजपुर 2-3 पटक पुग्नु भएको छ। लेगुवाको पुल भनेको चाहिँ डिएफआइडीले 75 मिलियनमा बनाइदिएको पुल हो। त्यो सबै फलाम बेलायतको सेफिल्ड युनाइटेड भन्नेबाट चाहिँ बोकेर ल्याएको फलाम हो। तर त्यहाँका कोही मन्त्री भए उनीहरूले यो मैले बनाएको पुल भनेर भोट पनि मागे। र त्यहाँको त्यो चाहिँ सबै बोल्टले जोड्ने रहेछ त्यो भरे चाहिँ बोल्ट बेची खाएर चाहिँ वायरिङ गरेको छ कि। जब तपाईँ वालफेयरको कुरा आउँछ अथवा जबै डिएफआइडीको कुरा आउँछ, यी चिजहरू चाहिँ गोर्खासँग जोडिएको चिज त हो, तर त्यो पोजिटिभ रूपमा आएको छ कि नेगेटिभ रूपमा आएको छ भन्ने विषय चाहिँ फरक रिसर्च गर्नुपर्ने अवस्था देखिन्छ।
दाइलाई म यही रोक्न चाहन्छु आजको वक्ता बक्ताङज्यूसँग। जस्तो रेडियो नेपालको कन्सेप्ट त त्यो त यता भोजपुरबाट सुरुवात भएको देखिन्छ, तर विराटनगरमा पहिलो श्रेय जान्छ। अर्को नेपालमा चलेको त्यो फोन इन सो हाम्रो पाण्डव सुनारको कत्रो रेडियोको त्यो चाहिँ विकासको सञ्चारको विकासमा पाण्डव सुनारले लिन्छन्, उनले त कता गोर्खाजहरूबाट एडप्ट गरेका रहेछन्। यो इतिहासहरू कहीँ पनि देखिँदैन। अहिलेसम्ममा हामीले भनेको चाहिँ त्यो इतिहास सुरुवात गरेको चाहिँ यताबाट पाण्डव सुनारहरूले सुरुवात गरे, विराटनगरबाट सुरुवात गरे भनेर इतिहासहरू लेखिन्छ। जति लेखेको इतिहासहरू त सत्य हुँदो रहेछन्, हार्नेहरूको पक्षमा इतिहास लेखिँदो रहेनछ। तपाईँले यो पढिराख्दा पानीपथिया यहाँ यत्रो बसिराख्नु भएको छ, पानीपथिया यो दृष्टिकोणहरूबाट चाहिँ कसरी हेर्नु भएको छ, छोटोमा भनिदिनु न।
स्वाभाविक पनि यो पानी पथियाले चाहिँ आजसम्मको ट्रेन्ड, हामीले बुझेको ट्रेन्ड चाहिँ हिजोदेखि हामीले बुझेको ट्रेन्ड र अबदेखिको उताको ट्रेन्डमा मैले अघि नै भने यसले चाहिँ फरक विचार राखेको छ। किनभने हरेक कुरामा हामी रैथाने सिर्जनाहरूको हामी विकास गरौँ भनेर लागिरहेछौँ। हाम्रा तथ्यहरू चाहिँ राज्यले नमानिरहेको अवस्था, जस्तै नारद मुनि थुलुङ 2007 सालमा भोजपुरमा रेडियो स्वतन्त्र रेडियो नेपाल भनेर चाहिँ खोलियो।
रेडियो नेपाल।
त्यसलाई पछि विराटनगरमा चाहिँ कोइरालाहरूले चाहिँ यता ल्याउनुपर्छ भनेर आग्रह पनि गरेको देखियो। त्यसले गर्दाखेरि हाम्रा जति पनि अग्रजहरूले हिजो ल्याइए नि, जस्तै अतिक्रमणका कुराहरू, म यो अतिक्रमणको कुराहरूमा चाहिँ आजभन्दा धेरै अगाडिदेखि बोलिरहेको, जस्तै अहिले पनि हामी मुकुन्डुङको बारेमा, हाम्रो पाथिभराको बारेमा चाहिँ त्यसको बारेमा चाहिँ आन्दोलन गरिरहेछौँ, तिनबो पोखरी होइन, विभिन्न अतिक्रमणहरू हुँदै आयो क्या। यसमा हाम्रो इतिहासहरू पनि सबै अतिक्रमण हुँदै आयो। र यसमा म के भन्न चाहन्छु भने यो पहिलो विश्वयुद्धमा 2 लाख नेपाली जवानहरूले विश्वयुद्धमा भाग लिए र दोस्रोमा 2,50,000ले भाग लिए र दोस्रो र पहिलो विश्वयुद्धमा 60,000ले मृत्युवरण गर्यो र 1,50,000 भन्दा बढीले चाहिँ घाइते भए होइन। त त्यसको बारेमा नेपाल सरकारले आफ्नो जवानहरू त्यसरी मृत्यु रहँदा नेपाल सरकारसँग कुनै डाटा छैन र गोर्खा अथवा ब्रिटेनसँग पनि त्यस्तो डाटा छैन। भनेपछि हामीलाई त मेन त यो हाम्रो आवाजहरू किन हामीमाथि अहिले लौर्याले हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक अथवा हेर्ने दृष्टिकोण चाहिँ यस्तो छ त्यस्तो छ, यो त नेपाल सरकारले अहिलेसम्म हाम्रा भूतपूर्व अथवा सैनिकहरूमाथि बोलेको छैन नि त। नबोलेकै कारणले गर्दा उहाँहरू चाहिँ अन्यायमा पर्नुभयो होइन। हिजो उहाँहरू चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध लड्दा लगभग दोस्रो विश्वयुद्धमा 66,206 जना 48 पाउन्ड दिएर फर्काइएको थियो। 48 रुपियाँ पाउन्ड दिएर फर्काइएको थियो 66,206 जना। भनेपछि कत्रो त्यत्रो त्यतिखेर त्यो फर्केको त कोही कति अपाङ्ग थिए होला। भनेपछि यो त्यतिखेर पनि नेपाल सरकारले बोलेन। त्यसको मतलब यो देशको आदिवासीहरूलाई हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि नै हाम्रो राजनीतिमाथि अतिक्रमण, सांस्कृतिकमाथि अतिक्रमण, आर्थिकमाथि अतिक्रमण र जातिमाथि अतिक्रमण चाहिँ निरन्तर निरन्तर बग्दै आयो र हिजोसम्म बोल्न पाएका थिएनौँ। र अहिले बोल्ने क्रममा, लेख्ने क्रममा सायद मलाई लाग्छ त्यतिखेर पञ्चायतकालमा लेख्न पनि पाइँदैन थियो, जसले लेख्छ उसलाई होइन हरेक कुराले उसलाई चाहिँ राजद्रोही लाएर उसलाई गरेको थियो। तर अहिले आएर चाहिँ बढी से बढी पुस्तकहरू हिजो किन विदेशीहरूले मात्रै लेखे भन्दाखेरि उनीहरूले पक्राउँदैन, हाम्रो मान्छेले लेख्न जान्थे, पक्राउनु खान्थे, त्यसैले हिजो लेखिएन। तर अहिलेका नयाँ पुस्ताहरूले चाहिँ लेख्ने क्रम होइन जारी छ, यो खोज्ने क्रम जारी छ। यो पहिचानको आन्दोलनमा सायद मलाई लाग्छ त्यहाँ पनि समानताको कुराहरू उठिरहेछ। म भन्छु यहाँ छौँ होइन, पहिचानका कुराहरू छौँ। हामी अब समावेशी होइन, समानताको लडाइँ लड्नुपर्छ। जबसम्म समानताको लडाइँ लडिँदैन तबसम्म हामीले गरेका योगदानहरू, हामीले गरेका इतिहासहरूको कुनै यहाँनिर चाहिँ हाम्रा सन्ततिले पढ्न पाउने छैन भन्ने कुरा चाहिँ, किनभने हामीले पढ्यौँ न। अब 2007 सालमै भोजपुरमा नारद मुनि थुलुङले रेडियो स्थापना गरेको थियो, अहिले आएर होइन रेफरेन्स हामी बिचमै नै समस्याहरू आइरहेछ। 2007 साल 2004 सालमै तपाईँको मलाई लाग्छ नारद पुनि थुलुङले चाहिँ शिक्षाको एउटा प्राइमेरी स्कुलको चाहिँ स्टार्ट गर्नुभएको थियो। त्यस्तै धेरै लाउरेको योगदानहरूमा त कति छ राष्ट्रिय विभूतिसम्म भएका छन् होइन। महागुरु फाल्गुनन्द त राष्ट्रिय विभूति होइन र, जीवी याक्थुम्बा राष्ट्र तपाईँको प्रहरीको आइजिपी होइन र। त्यस्ता धेरै योगदानहरू छ। तर त्यो योगदानहरू हुँदा हुँदै पनि यो देशको सत्ताले हामीलाई जहिलेको तलको तल पार्नुको कारण चाहिँ हामीले गरेका आन्दोलनहरू, हामीले गरेका मागहरू चाहिँ सफल नभएकै कारणले गर्दा आज हामी अन्यायमा परेका छौँ होइन। अब उहाँले भनिसक्नुभयो।
म तपाईँलाई यही रोक्न चाहन्छु, हामी कार्यक्रमको रोचकिलो मोडमा आइपुगेका छौँ। अनि के छ भने के भन्न लागेको कुराहरू दिन्छु, यो सबै भन्नु भने फेरि किताब किनेर पढ्नुहुन्न होला। मलाई चाहिँ पानीपथियाको बारेमा चाहिँ डिटेलमा भनौँ भने सबैले पानीपथिया यो रहेछ भनेर भन्नु थाल्नुहुन्छ, किताब किन्नुहुन्न कि। अनि थोरै लास्टमा अलिकति त्यो पिक्चरको मुभीको ट्रेलर जस्तो मात्रै भन्ने मन परेको थियो, दाइले मजाले भनिदिनु भयो। केही छुटेका कुरा छ भने भनिदिनु न दिन्छु।
अहिले हामीले छलफल गरिरहेका मध्ये छुटेका कुरा सबै छुटेका छन्। यहाँ यति धेरै लेखिएको छ, यति धेरै लेखिएको छ कि यो एक सर पढेर फटाफट तिथिमितिसहित तथ्यपूर्ण ढङ्गले कहाँ भन्न सकिन्छ र? यो लेख्नलाई सायद लेखकलाई धेरै वर्ष सामग्री सङ्कलन गर्नु पर्यो होला। उहाँले अघि अनौपचारिक गफमा एक वर्ष मैले एकदमै धेरै टाइम दिएर लेखेको छु, सन्दर्भ सामग्रीहरू जुटाएर। कुनै कुनै कुरा त यस्तो पनि कि सन्दर्भ सामग्री नजुटाउँदा मैले लेख्नै सकिनँ। एकचोटि त मैले झनै ड्रप आउट गरेँ समेत भन्नुभयो। भने हामीले यो किताबलाई हतारमा, त्यही पनि आज त मैले दुईटा किताबमाथि बोल्नु छ, अनि यही हप्ताभित्रमा दुईटा किताब हातमा लागेका छन्, रातभरि रातभरि बिहानभरि बिहानभरि विराट सरलाई पनि थाहा छ। अनि यति टक टङ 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 एउटा बर्खे झरीमा कुदेको खोला जस्तो पढेपछि यसमा भएका सबै कुराहरू फटाफट कहाँ भन्न सकिन्छ र? तर पनि एउटा कुरा के हो भने पानीपतियामाथि गोर्खा फौजको विमति छ। किनभने यस्तो प्रायश्चित किन गर्न लगाइयो, यो सत्ताले दमन गरेको छ। गोर्खा फौजले नेपालका लागि धेरै योगदानहरू गरेको छ, तर किन इतिहास मेटाइयो भन्ने प्रश्न छ यहाँनिर। गोर्खा फौजले शिक्षा, स्वास्थ्य, बाटो, सहर र सञ्चारको निर्माणमा गरेका योगदानको इतिहास खोइ किन यसलाई नामेट पारियो? त्यसो भए अब यसलाई फेरि हामी आफैले एउटा अर्को इतिहास लेख्नुपर्ने हो भन्ने प्रश्नलाई एउटा गम्भीरतापूर्वक छोडिएको छ। हामी आम जनमानसमा लाउरे भनेपछि प्रशस्त सबै प्रकारको उन्नति भएको मानिस भन्ने ठान्दछौँ, तर एकजना यस्तो व्यक्ति, मैले यहाँ नाम बिर्सेँ, उहाँ सङ्खुवा सभा होला होइन, इन्द्रबहादुर राई, जसको ओखलढुङ्गा, जसको घुँडामा गोली लाग्यो, त्यो झिक्न नपाएर घर फर्केर आउनु पर्यो, उहाँलाई निकालियो, पेन्सन पनि भएन, घुँडामा किरा परेर मर्नु पर्यो। उहाँको सन्तानको त सम्पत्ति थिएन उपचार गर्नका लागि, तर उहाँ त विश्वयुद्धमा लडेको एउटा फौज हुनुभयो नि। त्यस्ता त्यस्ता घटना कति भएका होलान् त, जबकि छातीमा तकमा बोकेर हिँड्ने मान्छे भनेको 100 जना पनि थिएनन्, तर जिन्दगीभरि यसरी लाउरेको पगरी गुन्नु पर्यो, तर आफ्नो उपचार पनि गर्न पाइएन। राष्ट्रका लागि सधैँ सोचेर बसिरहने, राष्ट्रका लागि त्याग र समर्पण गर्ने मानिसहरूको इतिहास किन लेखिएन भन्ने प्रश्न यस किताबले उठाएको छ। बाँकी त यहाँ यति धेरै कुराहरू छन् कि हरेकले यो किताबलाई एउटा इतिहासको पुनर्लेखनका निम्ति महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा यसलाई हेर्न सकिन्छ, पढ्नुपर्छ। र अर्को कुरा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु, लेखकज्यूलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने, यहाँहरूले समानताको युद्ध गर्दाखेरि बेलायत सरकारले गोर्खा फौजलाई बेलायतमै आएर ब्रिटिस फौजहरूकै समानताको निम्ति यतै बास बस्नुपर्छ भनेर जुन एउटा रेसिडेन्सियली एक्सेप्ट गर्यो, त्यसलाई अर्को युद्ध छेडेर गोर्खा फौज जो ब्रिटिसमा सेनाको रूपमा जानुभएको थियो, तपाईहरूले नेपाल फर्कनुपर्छ, नेपाल फर्कनुपर्छ भन्ने सोच्नु भएको छ कि छैन? हामीलाई के लाग्छ भने तपाईँ फौजहरू फौजी काम गर्नुहोस्, तर तपाईँको जमिन यही होस्, तपाईँको नागरिकता यही होस्। अब त तपाईँका दर सन्तानले ब्रिटिसको नागरिकता लिइसकेका छन् नि, उहीँ पढ्न गए, उहीँ कमाउन गए, उहीँ बस्न गए। अब नेपाल सरकारसँग अबका सन्ततिहरूले गर्ने युद्ध खोइ, पोइन्ट खोइ त युद्ध गर्ने पोइन्ट। तपाईँहरू एउटा यत्रो ठुलो नेपालको आदिवासी हो, त्यो नेपालको आदिवासी अब एउटा सिँगै युग मिलेर तपाईँहरू ब्रिटिसमा त्यहाँनिर एक प्रकारको दोस्रो नागरिकको रूपमा जीवन बाँच्नुपर्ने अवस्था आएको छ। तपाईँहरू त्यहाँ बसाइँ सर्नु भएको छ। अहिले त नेपाललाई रेमिट्यान्स भन्दा पनि, रोयल्टी भन्दा पनि तपाईँहरूले लडिरहनु भएको पहिचानको युद्ध, तपाईँहरूले गरिरहनु भएको दुःखको परिणाम प्राप्त गर्नुपर्ने अवस्थामा तपाईँहरू बसाइँ सरेर नै ब्रिटेन जानुभएको छ। अबका सन्ततिहरू उतै रमाएका छन्। त्यो रेसिडेन्सियल 18 वर्ष उमेर पुगेका नागरिक साबालकहरूलाई चाहिँ ब्रिटिसले अब त्यहाँको सिटिजनसिपको रूपमा, सिटिजनको रूपमा जुन स्वीकार गर्नुपर्छ भन्ने माग राखियो र सबै त्यतातिर प्रस्थान हुनुभयो, पलायन भनौँ हामीलाई चाहिँ। हामीलाई त्यस्तो के लाग्यो भने अब तपाईँ नेपालबाट छुटिँदै हुनुहुन्छ र यहाँको युद्धमा, यहाँको इतिहासमा, यहाँको लाहुरे भाष्यहरूमा तपाईँहरूले एउटा भङ्गालो छुट्याएर आफूलाई एक्लै पारेर पर जाँदै हुनुहुन्छ कि तपाईँ हामीबाट छुट्दै हुनुहुन्छ। फेरि पनि एउटा दरिलो हतियार म नेपालको इतिहासका लागि यस्तो माग गर्छु भन्ने तपाईँहरूको जुन एउटा गतिलो हतियार छ, हतियार तपाईँहरूको हातबाट छुट्दैछ, तपाईँ हामीबाट छुट्दै हुनुहुन्छ, हामी तपाईँबाट यतै छुटेर रहँदैछौँ भन्ने मलाई यो किताब पढ्दा अनुभूति भइरह्यो। त्यसैले अबका नयाँ पुस्ता तपाईँका दर सन्तानहरू जो गोर्खा फौजमा हुनुहुन्छ, जो ब्रिटिस फौजमा हुनुहुन्छ, उहाँका दर सन्तानहरू यहाँ हुनुहुन्न। घरहरू रित्तै छन्, हाम्रा छिमेकीहरू गोर्खा फौजका हुनुहुन्छ, घरहरू रित्तै छन्, छरछिमेकी आफन्तहरू आएर बसिदिनु भएको छ। एक दिन ती घर मक्काउने छन्, ती जग्गाहरू उहाँहरू अब अहिले नेपाल आउँदा भिजिटिङ भिसामा आउनुपर्छ, भिसा लगाएर आउनुपर्छ। त्यसैले यो अवस्थामा हामीले अब प्रश्न कसरी उठाउने भन्ने एउटा दरिलो प्रश्न यस किताबले फेरि पनि नउठाउला भन्ने मलाई लाग्दैन। यति भन्दैछु, धन्यवाद।
नरेश दाई, कुराहरू धेरै मोटामोटी रूपमा थोरै आयो, हजुरले थोरै आफ्नो कुरा राख्नुहुन्छ अनि केही छुटेका कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद साङसेनजी। यो दिदीले भन्नुभएका चिजहरूलाई गम्भीर रूपमा स्वीकार्दाखेरि कस्तो भने मैले बोल्दै आएको, लेखेर पनि आएको, मेरो घरमा दुईटा देश छ, श्रीमती र मेरो देश नेपाल, उनीसँग हरियो पासपोर्ट छ, बेलायत बस्दाखेरि भिसा लगाएर बस्नुपर्छ, मेरो छोराहरू उहीँ जन्मे, उनीहरूसँग रातो पासपोर्ट छ, छोरोहरूलाई पनि ल्याउन खोजेको अलिक उधौँदै मावलीतिरै रहिगयो। मेरो घरमा दुईटा देश छ अनि उनीहरू यहाँ आउँदा भिसा लगाउनुपर्छ। त्यो चाहिँ सत्य कुरा हो, साँचो कुरा हो, त्यो साँचो कुरो भन्नुपर्छ। अनि यो कस्तो रहेछ भने मान्छे आफ्नो जीवनलाई सजिलो तरिकाले जिउनको लागि खालि बाटोहरू खोज्दो रहेछ। बाटो खोज्दै खोज्दै मान्छेहरू कहाँ कहाँ पुग्छन्, कोही बाध्यताले पुग्छन्, कोही रहरले पुग्छन्। तर गोर्खा भर्ती अघि नै भयो, इस्तिहारहरू नै जारी गरेर हुकुमी उनीहरू लगाएर गएको चिज हो। अब कोही कोही बेला चाहिँ के फिल हुन्छ भने यो पहिचानको पहिलो चाहिँ माटो रहेछ। अघि वैजयन्ती दिदीले उठाउनु भयो नि, माटो पहिचानको पहिलो आधारै माटो रहेछ। माटो नै भुलेर गइसकेपछि त उसको सम्बन्ध केसँग त रहन्छ भन्दाखेरि उसको सम्बन्ध नै रहँदैन रहेछ। त्यो विषय चाहिँ अब इमोसनल पनि बनाउँछ सत्य कुरा बोल्दा। कतिले यो कति भोकलिस्ट भएको पनि भन्छ, तर हामी लेखकहरूले सत्य कुरो बोल्दै आउनुपर्छ नढाँटिकन। करिब करिब हामी पहिलो जेनेरेसन मात्रै अब नेपालसँगको सम्बन्ध गाँच्ने, भाषाको सम्बन्ध गाँच्ने, दोस्रो जेनेरेसनको सम्बन्ध करिब करिब सकिँदै जान्छ, त्यो सत्य कुरा हो। र दोस्रो जेनेरेसनहरू फर्केर आउँछ भन्ने मलाई लाग्दैन पनि, किनभने विशेष गरेर यहाँको कार्यालयहरूमा जाँदाखेरि कर्मचारीहरूले दिएको दुःख हामीलाई नै भोग्नु गाह्रो हुन्छ कि उनीहरू त आफ्नै घरमा वेबसाइटबाट ड्याङ्गा ड्याङ्गा काम गर्ने बानी बसेको, त्यस्ता चिजहरूले नि आउँदैन। दोस्रो भाषाको कारणले आउँदैन, कल्चरको कारणले आउँदैन, हरेक कारणले उनीहरू आउने अवस्था छैन। दिदीले भन्नुभएको चिजमाथि बोल्दाखेरि अनि यो हामी यसलाई फेरि सेक्सिजम नभनिदिनु होला या यसलाई लिङ्गीय विभेदको कुरा नभनिदिनु होला। करिब करिब हामी एक पुस्ते हो। अब मेरो वंशावलीमा मेरो बाबु कृष्णबहादुरको कान्छा छोरा युके गएको थियो, युकेमा स्वप्निल र स्वर्णिम भन्ने मात्रै जोडिन्छ कि उसको सम्बन्ध यहाँ कायमै हुँदैन रहेछ। अब प्रयत्न त गरिरहेको, म ल्याउँछु नि केटाहरूलाई, गाउँ पनि लान्छु, सबै चिज गरिरहेको छु, तर प्रयत्नले मात्रै एउटाले हुन्न रहेछ। सामाजिक रूपमा के भइरहेको छ, गरिरहेको छ, ठुलो कुरो रहेछ। र अब यो चाहिँ अलिकति भावुकता जस्तो कुरा हो, भावुक कुरा भयो। तर अब यो गोर्खाहरूले त्यहाँनिर सेटल राइट मागेको थिएन आन्दोलन त। 8 बुँदे 16 बुँदे घटाउने बढाउने हुँदै आयो। उनीहरूले मागेको चाहिँ इक्वल पेन्सन, क्षतिपूर्ति देऊ र जान चाहनेको लागि वर्क पर्मिट देऊ भनेको थियो। तर बेलायत यस्तो राज्य हो जसले चाहिँ जागिर दिए बापत उसले ट्याक्स जेनेरेट गर्छ। बेलायत गोर्खा सैनिकलाई बेलायत नै राखेपछि त बाबा त्यही काम गर्छ, त्यही ट्याक्स तिर्छ, त्यही घर किन्छ, त्यही छोराछोरी हुर्किन्छ, तपाईँको चाहिँ के अरे वर्किङ क्लास पिपुलको जन्म हुन्छ। पहिलो त वर्किङ क्लास पिपुलै हो त्यहाँ जाने जन्म हुन्छ। यति मजाले तपाईँको गोर्खा आन्दोलनलाई चाहिँ तपाईँको फरक तरिकाले ल्यान्डिङ गर्ने प्रयत्न गरौँ, तर गोर्खाजहरू अहिले पनि मानेका छैनन् त्यसको विषयमा, बस्ने बसिरहेका छन्। र करिब 50-60 हजार त रातो पासपोर्ट लिइसकेका पनि होलान् झन्डै झन्डै, त्यो त उनको व्यक्तिगत अधिकारको कुरा भयो होला। तर म जस्तो चाहिँ म लिँदिनँ नै भनेर बसेको, लिनु पनि छैन, किनभने आफ्नो देश आउँदा इमिग्रेसनमा भिसा लगाएर आउँदाखेरि नमजा नमिठो हुन्छ कि, ठक्क हरियो पासपोर्ट देखाउने, नमस्कार सर भने ड्याममा भिसा हान्छ। कोही कोही बेला त कर्मचारीले मजाले नै अख्तियार पनि गर्छ, अनि त्यो पीडा त छँदैछ। अब यो अघि सांसदजीले भने जस्तो टेलर जस्तो ट्रिजर जस्तो नै होला हामीले बहस गर्ने। सबै भनियो भने पुस्तक चाहिँ कति पढिन्छ त, कतिले पढ्छ त भन्ने फेरि प्रश्न चाहिँ छ। अनि मेरो त आग्रह के हो भने विशेष लाउरे परिवारले सबैले पढिदियोस् भन्ने मेरो आग्रह हो। अझै पहिचानको आन्दोलनमा लडिरहनु भएको हाम्रो फक्तालुङ सरहरू जस्तो अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूले त पढिदिनुहोस् भन्ने मेरो आग्रह हो। किनभने लाउरेहरू आउँदा सुकिलो फुकिलो मात्रै होइन, जीवन फरक पनि छ। अनि यहाँ खेलकुदको पनि छ नि, ओलम्पिकको कथाहरू यहाँ आएन, अघि आइपुगेन, बक्सिङको कथाहरू आएन, हिमाल चढ्नेहरूको कथा आएन, होइन? तेन्जिङ नोर्गेहरूभन्दा अगाडि नै लाउरेहरू हिमाल चढिसकेका रहेछ, रिफरेन्ससहित छ।
धेरै चोटि चढिसकेको।
अनि यस्ता चिजहरू त्यसले गर्दाखेरि अब योभन्दा म धेरै बोल्नुहुन्न, लेखक भएको कारणले पुस्तकले नै बोलोस्। पुस्तक 2-3 कपी छ, हजुरहरूलाई इच्छा छ भने किनेर लान सक्नुहुन्छ। र मैले भन्दै आएको चाहिँ फेरि म पुस्तक बाँड्ने मान्छे चाहिँ होइन, म बाँड्दिनँ, लेखेर म दिँदिनँ पनि। अब कोही समीक्षक पत्रकारहरूलाई चाहिँ दिनुपर्ने हुन्छ, किनभने लेखक पनि बाँच्नु पर्यो क्या। अब चाहिँ लेखक बाँच्नुपर्छ।
दाइलाई म यही रोक्न चाहन्छु। हामीले चाहिँ इतिहास सन्दर्भमा चाहिँ इतिहास किन पढ्ने, नेपालमा पछिल्लो समयमा इतिहास पढ्न छोडिएको छ। किन पढ्न छोडियो भन्दा त्यो चाहिँ आफ्नो पुर्खाहरूको गाथा, आफ्नो पुर्खाहरूले गरेको चिज भेटिएन, त्यसैले इतिहास भन्ने विषय मर्दै गयो भन्ने छ। अर्को हाम्रो नोम चोम्स्कीको कुरा छ कि इतिहास कहाँ खोज्ने भनेर प्रश्न गर्छन्।
इतिहास हाम्रो पुर्खाहरूको मिथोलोजीमा, हाम्रो पुर्खाहरूले भनिरहेको कथाहरूमा मिथ, त्यसमा चाहिँ इतिहास खोज्ने। अर्को ग्राम्सीले भनेका छन् कि कस्तो मिठो गरेर यो इतिहास भनेको चाहिँ माथि भर्टिकली लेखिरहेको छ, माथिबाट तल, तलबाट माथि पल्टाउँदा कस्तो हुन्छ होला। ग्राम्सीले इतिहास सम्बन्धी त्यसरी आफ्नो कुराहरू चाहिँ सबाल्टनको कुराहरूमा लेखिरहेको छन्। र यी विविध कुराहरू सबै कुरा गर्दाखेरि पनि सबै छलफल गऱ्यौँ भने, हामीले यसलाई चलचित्र जस्तो देखायौँ भने हजुरहरू पढ्नुहुन्न होला, हजुरहरूलाई पनि पढ्ने कस्तो कौतूहलता, खुल्दुली होला, छटपटी होला। र त्यो भएको हुनाले यो किताबको विषयमा हामीले गम्भीर यो पानीपथिया भन्ने चिजबारे बहस गऱ्यौँ। त्योभन्दा नि यसलाई किन पढ्नुपर्छ, के को जरुरत छ, मलाई त यो एउटा विद्रोह जस्तो लाग्छ। लगभग यो प्रजातन्त्र नआएको भए, लोकतन्त्र नआएको भए दाइलाई अस्ति थुनिसक्थे। अघि उहाँले भन्नुभयो किन लेखिँदैन थियो भन्दा यो विदेशी लेखकहरूले लेख्दा चाहिँ हुन्थ्यो, राज्यमा लेख्दा त धरपकड गरेर पक्राउँथे नि त लान्थे। दाइलाई के कुराको के छोडियो दाइ?
लास्ट एउटा है, यो हारेको कथाभूत भन्ने अथवा नसुती चाँडै प्रहर कुँवरसित लडेरे बलभद्र कुँवर हामीले पढेको हो। तर बलभद्र कुँवर चाहिँ इस्ट इन्डिया कम्पनीसँग लडाइँ लड्दा लड्दै हात उठाएर भागेर पन्जाब के अरे
लाहोर
लाहोरमा,
पाकिस्तानको
पाकिस्तानको लाहोरमा पन्जाब नाममा ठ्याक्कै भुले, उनको सेनामा भर्ती भएर त्यही सेनाबाट लडाइँ लड्दा लड्दै अफगानिस्तानको पठान इलाकामा गएर मरेका मान्छे हुन् बलभद्र कुँवर। भनिसकेपछि सेनाको कमान्डर त थियो एक ठाउँ एउटा किल्लाको, जो हारो, देश छोडेर भागो, देश छोडेर भागेर अर्कै देशको सेनामा भर्ती भयो। भर्ती भएर पनि के अरे अफगानिस्तानको पठान इलाकामा लडाइँ लड्दा मारिए। उनको राष्ट्रिय गीतको रूपमा, राष्ट्रिय विभूतिको रूपमा हामीले किन पढ्नुपर्ने जो देशै छोडेर भागेर गए? प्रश्न सोधेको एउटा त सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, ठुटी तारा उदाइन् उत्तर चिन तिब्बत।
म त्यहाँ आउनु खोज्दै थिएँ।
सीता त एउटा हिन्दू मिथोलोजीको नारी पात्र थिइन्। बिहे गरेर इन्डियाको रामसँग बिहे गरेर गइन्। भृकुटी तारा पनि सङचङ गोम्बोसँग बिहे गरेर गयो।
तिब्बतमा गयो।
अनि जो चाहिँ देश छोडेर गएको उनीहरूको राष्ट्रिय कथा किन पढ्नुपर्ने? जसलाई चाहिँ बेचियो, जसलाई चाहिँ राज्यले जबरजस्त पठायो, त्यसको विषयमा इतिहास किन नलेखिनुपर्ने? पानीपतियामा न्यु खोजेको, राज्यसँग न्यु खोजेको एउटा च्याप्टर त्यो हो र त्यो च्याप्टरले भन्न खोजेको यति मात्रै हो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई चाहिँ लाग्छ लेखकको त्यतिखेर ल्याकत, त्यतिखेर लेखकको स्रष्टा अनि सर्जकको पावरहरू देखिन्छ जस्तो लाग्छ। जति बेला राज्य सत्तासँग हामी प्रश्न गर्छौँ, पौठजोरी सिङ्गौरी खेल्छौँ, हाम्रो चेतना त्यो होला जस्तो लाग्छ। तर राज्य सत्ताको भजन कीर्तन गाउन थाल्यौँ भने, उहाँहरूको चाहिँ स्तुति गान गाउन थाल्यौँ भने सायद कवि त्यहीँ मर्छ होला, सायद आख्यानकार त्यहीँ मर्छ होला भन्छु। कृष्ण बराल दाई, मुनाराज दाई, आज त प्रभा दिदी आउनुभएको छ, उहाँको गीत त कस्तो प्रेमिल होइन। अनि सबै सेस्याङ स्याङ दाई आउनुभएको छ, प्राज्ञा सुमित्रा उन्देल चेली आउनुभएको छ, अनि कलाकार अहिले भर्खर चल्दै गरेको फिल्म घर ज्वाइँको राज थापा काउचा आउनुभएको छ। अनि पछिल्लो समयमा फिल्मको त्यत्तिकै लौड छ, गाउँ आएको बाटोले एउटा यस्तो तहल्का मचायो। अहिले त्यो चाहिँ एउटा राई परम्परा सुत्तोलुङ संस्कृतिको अनि राईथाने ज्ञानमा कसरी ध्वस्त भइरहेको छ भन्ने त्यो आइरहेको थियो। पछाडि अहिले मगरको त्यो कल्चर घर ज्वाइँको एउटा आदिवासीहरूको सौन्दर्य बोकेर आइरहेको छ। फिल्महरू कम्तीमा पनि किताबहरू पढ्नको लागि अनुरोध गर्दछु।